Hey, what's up, what's up, what's up public? सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि स्वागत छ यहाँहरूलाई रोका ब्लगमा अनि अर्को एपिसोडमा। अनि आजको स्पेसल भिडियो चाहिँ बन्नेवाला छ स्याउ बगैँचाको लागि। अनि मेरो प्राइभेट प्लेन हो,
क्या बोला तूने?
यहाँ उडिरहेछ। अङ्कललाई साँचो जहाँ पाइँदै नफाल्नु भनेको केटाहरू लगेर फेरि उडाउनु थालेछन् यार। यता लिएर आइज। के गर्नु, धेरै धनी भएपछि यस्तो यो गाह्रो छ, अब सम्हाल्न सकिन्न। सम्पत्ति धेरै छ, गाडी एउटै छैन, प्लेन एउटै छैन, साँचो कता लग्छन् केटाकेटीहरूले, उडाउडाइ गर्छन्, यस्तो छ यार। के गर्नु, गाह्रो छ। जे भयो नि ठिक छ, त्यो उडोस् छोडिदिउँ, आकाशमा उडोस्, तेल त खर्च होला के खर्च होला अरू। अनि आजको स्पेसल भिडियो चाहिँ म स्याउ बगैँचामा आएको छु, माथि देवबहादुर अङ्कलको जेउलासे, माडी गाउँपालिका ५ भाबाङको जेउलासे भन्ने ठाउँमा छु। र म आज स्याउ कतिको फलेको रहेछ म तपाईँहरूलाई चाहिँ बबालसँग देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। स्थिति हुन् गाइस, let's check it out. ल गाइस, हामी चाहिँ फाइनल्ली जेउलासे भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो पैदल यात्रा करिब 4 घन्टाको रह्यो। 4 घन्टासम्म हामी हिँड्दाखेरि यस्तो हालमा छु म अहिले, पसिनै पसिना। अनि हामीले चाहिँ यो जापानिज स्ट्रबेरी पनि खोजेर ल्याएको छौँ। अनि खास स्पेसल हामी यो ठाउँमा चाहिँ किन आएको भन्दाखेरि हाम्रो देव अङ्कलको स्याउ बगैँचा छ। अनि हामी चाहिँ कतिको फलेको रहेछ भनेर हेर्न आएको। हामी चाहिँ खासमा आएको कुन ठाउँदेखि भन्दाखेरि त्यहाँ पारि भाबाङदेखि। यो चाहिँ हाम्रो भाबाङको स्कुल है। अनि त्यस गरी यहाँ चाहिँ हाम्रो यो मन्दिर। अनि हामी चाहिँ अहिले यो चौरमा आइसक्यौँ। मेरो यो कपडाको हालत पनि यस्तो छ है, पुरै क्या जुगा त कति छन्, कति जुत्ता यस्तो भयो, प्यान्ट त यार दौडेर दौडेर हैरान भयो। यहाँ चाहिँ हामी खुल्ला चौरमा साट लाएर यस्तो छ यहाँ चाहिँ, यति रमाइलो पहाडतिर। आरू पाएका छन् काका, भ्यू पनि फेरि बबाल छ यहाँ चाहिँ। हाम्रो चाहिँ खासमा अरूभन्दा नि स्पेसल दसैँ तिहारको बेला हामी चाहिँ यहाँ चाहिँ पिकनिक आउँछौँ, पिकनिक स्पट हो। यस्तो छ सरर पहाडतिर डाँडाकाँडा राङ्सी। अनि हाम्रो चाहिँ यो अङ्कलको स्याउ बगैँचा यहाँ छ। स्याउहरू त फेरि बबाल फलेको नि यहाँ, यस्तो छ। अनि हाम्रो चाहिँ यहाँ आरू यस्तो पाकेको छ फेरि राम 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 फलेर लत्रमै यस्तै। के खानु नखानु यार है तेरिका। आरू त कति फल्या फल्या, एउटा टेस्ट हानिदिउँ न। दामी। तर हाम्रो गाउँतिर चाहिँ अलिक गर्मी हुन्छ, छिटो पाक्छ, सकिहाल्छ। यहाँ चाहिँ एकदम टप हाइटमा छ क्या, त्यही भएर ढिलो पाक्छ, कसैले पनि खाएर हिँड्छन्। अब स्याउ हेर्दैौँ, स्याउ फेरि यस्तो फलेको छ कि स्याउ हेर्न जुम्ला सुम्ला मुगु जानु पर्दैन क्या, हाम्रो यहाँ जेउलासेमा आइपुग्छ।
इन्डियाको प्योर रोयल डिलिसियस यो नै हो प्योर डिलिसियस यो इन्डियामा हुने एकदम राम्रो रोयल हो यो, यस्तो हुन्छ त्यसको बिल।
इन्डिया लिनु गएको यो
हो, इन्डियाको
के नाम भन्नु अरे?
Royal delicious.
Royal delicious
एकदम प्योर रोयल हो यो इन्डियाबाट।
नामै काफी छ, डिलिसियस झन् कस्तो होला कस्तो होला अब।
रोयल डिलिसियस
ए यस्तो छ।
त्यो फल हामी यो रोयल डिलिसियस फलहरू आइसक्यो।
यो छुट्टै कलम हो।
यो एउटै हो नि रोयल।
यो गोल्डनमा यो कलम गर्नुभयो होला। मेहनत गरेपछि नेपालमै छ है केटा हो, कति विदेश विदेश भन्छ यार, आफ्नो नेपालमा केही गर। पुरै स्याउै स्याउ छन् क्या यता त। ए यिनी चाहिँ अझै खाने भने यिनी चाहिँ यस भदौ असोज चाहिँ खाने हुन्छन्। ए यस्तो पाकेको छ फलेको छ यार।
चाराले सुरु गर्ने छ गर्ने चाराले
के अरे खरायोले? ए
सुरु गरेको।
यो के को बिउ रोप्नु भयो यो सानो बेर्ना यिनी?
स्याउ हो, स्याउ जोड्ने
योमा हो यस्तो हुन्छ, सुरुमा यो स्याउको
फाल्तु
फललाई जमाएर बिरुवा बनाएपछि यो पाल्तु हुन्छ। अनि पछि यसलाई यहाँदेखि च्यात्त काटेर यो ग्राफ्टिङ गर्ने हो, यो कलम गर्ने हो। त्यसपछि यस्तो स्याउ फल्छ फेरि। नस्पति हो काका त्यो?
एकदम मिठो छ
यो त सबै फुटेको त के भएर हो?
यो खडिलले गर्दाखेरि
यो अहिले पानी नपरेर यस्तो भयो क्या, यस्तो भयो कि आफै झर्दिन्छ त। यसरी फुट्यो कि पहिलाभरि खडेरी गऱ्यो, अहिले पानी परेर फेरि सब फुटाइदियो क्या। वेस्ट भयो नि।
एकदम मोलो छ।
मोलो छ काका, हामी पनि चाखौँ न त एउटा मोलो छ कि कस्तो छ।
एउटा बिक्छ,
दामी मिठो रहेछ त यार, कस्तो धेरै गुलियो हो,
एउटा बिक्छ।
लास्टै खतरा मिठो यार यार, कस्तो पनि थाहा छैन। यहाँ यस्तो फले, त्यो पनि त्यही नस्पति हो।
एकदम मोलो।
यो चाहिँ अलिक पातलो पातलो फलेको छ।
250 रुपियाँ किलो पनि बेच्छौँ भन्नु यो पहिले हाम्रो जाने बेला यो हाम्रो काठमाडौँको
250 रुपियाँ किलो। यो पाल्तु अस्ति भर्खर रोप्नु भयो।
पोहोर रुपियाँ।
यस्तो सानो सानो रुख छ, कस्तो फलेको यार, ल्याटरमै फलेर रहेछ। उतातिर अझ पुरै स्याउ छन् क्या उता पनि, म सबै देखाउँछु। अब अखुरोको कस्तो धेरै फलेको यार, नस्पति यहाँ पनि रहेछ। मैले योसँग 5वटा नस्पति खाइसकेँ यार, कति मिठो हो। ए यहाँ पनि यस्तो छ स्याउ, सब स्याउ यार यो। लुक एट this guys, कस्तो फलेको छ। यहाँ पनि यो समुद्र सतहदेखि कति हाइट छ अरे काका यहाँ? हजुर
कति 6000 1600 मिटर त्यहाँ छ भने 1800 भन्नु।
1800 मिटर, 1800 मिटरको माथिको हाइटमा हाम्रो काकाले स्याउ खेती गर्नुभएको छ। यस्तो राम्रो फलेको छ यार,
एक दुई काटा यही हुन्छ ठुलो डालो भए।
एक दुईवटा धेरै हुन्छ नि। के मिठो यार यस्तो यार।
सब
चरा लागेको रहेछन् कि। यहाँदेखि चाहिँ यस्तो पारी राङ्सीतिर सर र यस्तो लेकको माथि छ हामी। यहाँतिर सबै स्याउ स्याउ फलेको छ है तल। यहाँ पनि स्याउ छ है, यो पनि स्याउ हो। यो कुन स्याउ हो काका, यो रातो खालको?
यो रेड गोल्डन।
Red golden. किन यस्तो फले हो त यार?
रेड गोल्डन भन्ने हो।
Red golden. एउटा छिनेर टेस्ट गरौँ। Red golden. Tan टान। स्याउ ठिक छ तर अलिक छिप्पे छैन। भदौ बसतिर छिप्पे भने दामी हुन्छ। स्याउ चाहिनेले तल कमेन्ट गर्नु होला, मेसेज गर्नु होला, म कति चाहिन्छ पठाइदिन्छु। राइट, यस्तो फलेको छ यार।